हुन्छ, यहाँ उपस्थित हुनुभएका सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। तपाईँहरूको माझमा मैले वचन ल्याएको छु। हामी विश्वास गर्छौँ त्रिएक परमेश्वरलाई है। त्रिएक परमेश्वर भनेको मतलब पिता, पुत्र, पवित्र आत्मा परमेश्वर एउटै हुनुहुन्छ भनी हामी विश्वास गर्दछौँ। जसरी म सन्ध्या भएँ होइन, मेरो मम्मीको लागि म छोरी भएँ, मेरो हस्बेन्डको लागि म श्रीमती भएँ, अनि मेरो घरमा भएको ससुरा बुवाहरूको लागि म एउटा बुहारी भएँ होइन। मेरो धेरै रिस्पोन्सिबिलिटीहरू हुन्छ। एज अ डटर, छोरी भएर म छोरीको के गर्नुपर्ने अर्कै रोल हुन्छ है, काम हुन्छ, बुहारीको अर्कै काम हुन्छ, तर म एउटै व्यक्ति हो। त्यस्तै नै आज परमेश्वर पिता है, पिता, पुत्र अनि पवित्र आत्मा परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। अनि आज म विशेष गरी पिता, the perfect father है, शुद्ध पिता, पर्फेक्ट फादरको बारेमा म भन्न गइरहेको छु। हाम्रो जीवनमा हामीसँग है, हामी सबैजना आमा र बुवाको सम्बन्धबाट हामी जन्म्यौँ है। अनि हाम्रो संसारमा रहुन्जेल हाम्रो बुवाहरू हुनुहुन्छ, हाम्रो आमा बुवा सबैजना हुनुहुन्छ, कति बित्नुभयो अथवा कति स्टिल अलाइभ हुनुहुन्छ है। तर हाम्रो बुवाको बारेमा मेन गरी आजको मेरो वचन चाहिँ छ, the heavenly father who is very perfect, the perfect father, जो चाहिँ एकदम धेरै 100% पर्फेक्ट पिता पवित्र परमेश्वर हुनुहुन्छ। हाम्रो यो अर्थमा है, हाम्रो संसारको पितामा धेरै फल्टहरू हुन्छ, धेरै पापहरू हुन्छ, उहाँमा धेरै विकनेसहरू हुन्छ, उहाँहरू दुर्बल हुन्छन् है। तर हाम्रो स्वर्गीय पिता परमेश्वर चाहिँ एकदम धेरै पर्फेक्ट हुनुहुन्छ। हालेलुया। उहाँ न त कहिल्यै दुर्बल हुन सक्नुहुन्छ, न त कहिले उहाँमा फल्ट पाइन्छ र उहाँ एकदम धेरै शुद्ध परमेश्वर, पर्फेक्टलाई सिद्धै भन्छ होला होइन पास्टर दा? सो सिद्ध परमेश्वर पिता जो हाम्रो परमेश्वर हुनुहुन्छ, म उहाँको बारेमा चारवटा कुरा तपाईँहरूको माझमा केही बताउने छु। पहिलो नम्बर 1 कि heavenly Father made marvelous plan to save humanity from sin. स्वर्गमा बस्नुहुने पिता, शुद्ध परमेश्वर पिताले चाहिँ तपाईँ र मलाई बचाउनको लागि, पापबाट बचाउनको लागि एकदम धेरै उद्वेगको प्लान, मार्भलस प्लान, एकदम अचम्मको योजना गर्नुभयो प्लान है। पहिले हामीले देख्न सक्छौँ उत्पत्ति 3:15 नै। हामी आफ्नो बाइबललाई खोलौँ, उत्पत्ति 3:15। जब आदम र हावाले पाप गरे तब परमेश्वरले है त्यतिखेर नै पाप गरेको बेलामा सर्पलाई चाहिँ सराप दिँदाखेरि चाहिँ उहाँले भन्नुभएको छ 3:15मा, उत्पत्ति 3:15, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चनेछ र तैँले त्यसको कुकुर्च डस्नेछस्। सो परमेश्वर पिताले चाहिँ एउटा ठुलो प्लान त्यतिखेर बनाइ नै हाल्नुभयो जब आदम र हावाले पाप गर्नुभयो। The plan to save humanity from sin, एउटा मार्भलस प्लान जसले चाहिँ हामी मानिस जातिलाई चाहिँ पापबाट बचाउनको लागि। अनि हामीलाई थाहै छ यूहन्ना 3:16मा है, हामी त्यो पनि निकालौँ, हुन त हामीले सबैले रट्न सक्छौँ, तर पनि यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। सो परमेश्वर पिताले चाहिँ एउटा ठुलो मार्भलस प्लान गर्नुभयो जसद्वारा चाहिँ आफ्नो एकलौते पुत्र पठाएर तपाईँ र मेरो पापबाट छुटकारा दिनको लागि। किनभने हिब्रू 2:14 हामी हेरौँ, हिब्रू 2:14, किनकि छोरा छोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। सो यहाँ भन्दछ है कि छोराछोरीहरू चाहिँ मासु र रगतको भएका हुनाले चाहिँ परमेश्वरले त्यही स्वभाव लिनुभयो।
अनि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गर्नुभयो। हालेलुया। सो उहाँले चाहिँ यो प्लान गर्नुभयो, योजना गर्नुभयो जब मानिस जाति पापमा फसिएको थियो। हामीले हेर्न सक्छौँ उत्पत्ति 6मा है, the story of Noah, उत्पत्ति 6:6 हामीले हेर्न सक्छौँ कि कसरी परमेश्वरले है, यदि परमेश्वरले चाहनुहुन्थ्यो भने नोआलाई र सबैलाई नष्ट गर्न सक्नुहुन्थ्यो, तर परमेश्वरले नोआलाई बचाउनु भयो। किन भन्दा उहाँको यो योजना थियो कि पछाडि गएर है कि उहाँ नोआद्वारा है पछाडि गएर चाहिँ ह्युम्यानिटी सेभ गर्न सकौँ, मानिस जातिलाई पापबाट छुटकारा दिन सकौँ भनेर उहाँले नोआलाई बचाइराख्नु भएको थियो। हालेलुया। अनि अहिले हामीले चर्चमा है हामीले सुनिरहेको छौँ वचन, हाम्रो पास्टर जन दाले भनिरहनु भएको थियो ट्याबरनेकलको बारेमा, कसरी चाहिँ परमेश्वरले है एउटा इजरायली जातिहरूलाई east, west, north and south सबैजना है कुललाई डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बस्न भनी उहाँले आज्ञा दिनुभयो। अनि किन रहेछ भन्दाखेरि त इस्टबाट जो चाहिँ यहुदाबाट को आउनुहुन्छ भन्दा येशू ख्रिस्ट आउनुहुने रहेछ। हालेलुया। यो पनि एउटा मार्भलस प्लान हो। तपाईँहरूले यसो विचार गर्नुहोस्। जब मैले यो कुरा सुने होइन, मलाई एकदम धेरै आशिषित लागेर आयो। म अचम्म माने, वाउ प्रभु, साँच्ची नै परमेश्वरको योजना, मार्भलस प्लान यति धेरै ठुलो थियो कि उहाँले है मानिस जातिहरूलाई कसरी बस्नुपर्ने, किन योमा बस्यो भने योबाट चाहिँ, यो बाटोबाट चाहिँ प्रभु यीशु ख्रिस्ट आउनुहुन्छ है भनेर। हालेलुया। सो यो चाहिँ एकदम धेरै परमेश्वरले गर्नुभएको ठुलो योजना तपाईँ र मेरो जीवनमा। So our heavenly Father who is perfect made perfect plan to save us. हाम्रो पिता परमेश्वर एकदम शुद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, अनि उहाँले सिद्ध प्लान बनाउनु भयो हाम्रो लागि। हालेलुया।
Hallelujah.
So number 2मा Heavenly Father provides, protects and prepares way for us. स्वर्गीय पिता परमेश्वरले हामीलाई जुटाइदिनुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ र हामीलाई बाटो तयार गर्नुहुने परमेश्वर हुनुहुन्छ। यदि हामीले मत्ती 6:25 र 26 निकालौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? हालेलुया।
Hallelujah.
So येशू ख्रिस्ट स्वयंले भन्नुहुन्छ है यहाँनिर कि हामी चिन्ता गर्छौँ के खाउँला, के लाउँला है, के पिउँला भनेर, तर आकाशको चराचुरुङ्गीलाई हेर है, तिनीहरूले न बिउ छर्नुपर्छ न केही अन्न कटनी गर्नुपर्छ, तर कसले? स्वर्गको पिताले चाहिँ तिनीहरूलाई खुवाउनुहुन्छ। सो यो चराचुरुङ्गीहरूभन्दा तिमीहरू झन् बढी मूल्यवान छैनौ र भनेर हामीलाई येशू ख्रिस्टले यहाँ भन्नुहुन्छ। सो हाम्रो पिता परमेश्वरले चाहिँ हामीलाई जुटाइदिनुहुन्छ। जुटाइदिनुहुन्छको अर्को पनि हामीले हेर्न सक्छौँ। सुरुवातमै उत्पत्तिमै जब आदम र हावाले पाप गरे, उनीहरूले एकअर्कालाई हेर्दा नाङ्गो देखे है, तर पछाडि परमेश्वरले उनीहरूलाई लुगा वस्त्र लगाइदिनु भएको छ। हालेलुया। सो परमेश्वरले जुटाइदिनु भयो उनीहरूको लागि एउटा वस्त्र। अनि हामीले हेर्न सक्छौँ अब्राहमको जीवनमा पनि, जब अब्राहमलाई परमेश्वरले इसहाकलाई बलिदान दिनु भनेर आज्ञा गर्नुभएको बेलामा, जब अब्राहमले इसहाकलाई मार्न आँटेको बेलामा परमेश्वरले त्यहाँनिर भेडा जुटाइदिनु भएको छ बलिदानको लागि। हालेलुया। सो हाम्रो परमेश्वरले चाहिँ हामीलाई पनि जुटाउनुहुन्छ अनि सुरक्षा दिनुहुन्छ, जो चाहिँ हामीले पढ्न सक्छौँ। भजन सङ्ग्रह 91 तपाईँले 1 देखि 16सम्म अन्तिमसम्म पढ्नुभयो भने एउटा असल है यहाँनिर शिक्षा हामीले टपिक पनि हेर्न सक्छौँ, यहाँ भनेको छ विश्वासीको सुरक्षा भनेर भनेको छ। हामी विशेष गरी 3 र 4 पढ्नेछौँ। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वासहीनता तिम्रो ढाल र पर्खाल हुनेछ। हालेलुया। सो हाम्रो पिता परमेश्वरले चाहिँ हामीलाई हरेक किसिमको बाधा विघ्नहरूबाट है हामीलाई सुरक्षा गर्नुहुन्छ। हामीले पुरानो पुस्तकहरूमा हेरिरह्यौँ भने कसरी परमेश्वरले है राजा दाउदलाई बचाउनु भयो, कसरी परमेश्वरले इजरायलीहरूलाई लडाइँको लागि विजय दिनुभयो, सुरक्षा दिनुभयो। हामीले धेरै यस्तो स्टोरीहरू सुन्न सक्छौँ, देख्न सक्छौँ है, पढ्न पनि सक्छौँ हाम्रो बाइबलमा। अनि अर्को वचन छ यशैया 43 को 2 हामीले पढ्न सक्छौँ। यशैया 43 को 2 त्यहाँ भन्छ, त पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनन्, त आगोबाट हिँडेर जाँदा डग्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। हामी वचनहरू जब हामी बाइबलहरू पढ्छौँ तब हामी लिटरली लिनु हुँदैन। भन्नुको मतलब बाइबलमा धेरै लिटरेचर उयो डिभाइस युज गरेको रहेछ है, जस्ट लाइक सिमिली भन्छ, मेटाफोर भन्छ, हाइपरबोली भन्छ, हामी पढ्नेहरूलाई थाहा हुन्छ। त्यस्तै नै यहाँनिर पनि हामी पानीबाट हिँड्नु परे तापनि, भन्नुको मतलब हाम्रो जीवनमा समस्याहरू है, आगोबाट हिँड्नु परे तापनि समस्याहरू आउँदा हाम्रो जीवनमा त्यसमा त्यतिखेर चाहिँ परमेश्वरले हामीलाई बचाउनुहुन्छ, हामीलाई डुब्न दिनुहुन्न भनेर यसरी भन्दै हुनुहुन्छ यो वचनमा है। सो हाम्रो परमेश्वरले चाहिँ, पिता परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ। अनि प्रिपेयर वे फर अस अथवा हामी पढौँ लुका 22मा जुटाउनुहुन्छ है, परमेश्वरले चाहिँ जुटाउनुहुन्छ। लुका 22 को 7 देखि 12 कसैले पढिदिनुहोस्। लुका 22 को 7 देखि 12।
अखमिरी रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनु भयो, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। तिनीहरूले उहाँलाई भने, हामी यो भोज कहाँ तयार गरौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू सहरमा पसेपछि गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीहरूलाई भेट्नेछ। त्यो जुन घरमा पस्छ त्यहाँसम्म त्यसको पछि लाग र तिमीहरूले त्यस घरको मालिकलाई भन, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले तिमीहरूलाई माथिल्लो तलामा सजाउ भएको ठुलो कोठा देखाउनेछन् र त्यहीँ तयार गर।
हालेलुया।
हालेलुया।
हामीले यहाँनिर देख्न सक्छौँ है कि येशू ख्रिस्टले चाहिँ पत्रुस र यूहन्नालाई यसो भन्नुहुन्छ, गएर हाम्रो निम्ति निस्तार चाडको भोज तयार गर। अनि पत्रुस र यूहन्नाले भन्छ, हामी यो भोज कहाँ तयार गरौँ त भन्दाखेरि येशू ख्रिस्टले जवाब दिनुहुन्छ, तिमीहरू सहरमा पसेपछि चाहिँ गाग्रोमा पानी बोकेको एकजना मानिसले तिमीलाई भेटाउनेछ। त्यो जुन घरमा पस्छ त्यसको पछि लाग्नु अनि त्यसको मालिकलाई भेटाएपछि मालिकलाई भन्नु, गुरुले तपाईँलाई सोध्नुहुन्छ, मैले आफ्ना चेलाहरूसँग निस्तार चाडको भोज खाने अतिथि कोठा कहाँ छ? उनले जो चाहिँ मालिकले, त्यो घरको मालिकले तिमीहरूलाई माथिल्लो तल्लामा सजाउ भएको ठुलो कोठा देखाउने छन् र त्यहीँ तयार गर भनेर यहाँनिर यो स्टोरी है भन्दछ। सो यो चाहिँ के हो भने परमेश्वरले चाहिँ पिताले चाहिँ अलरेडी प्रोभाइड गर्नुभएको थियो, प्रिपेयर गर्नुभएको थियो येशू ख्रिस्ट र उहाँको चेलाहरूलाई एउटा घरमा भोज गर्नको लागि। हालेलुया। जुन घरको रुम चाहिँ, कोठा चाहिँ सजिएको थिएछ। सो अलरेडी नै पिता परमेश्वरले चाहिँ उहाँहरूलाई प्रोभाइड गर्नुभयो, प्रिपेयर गर्नुभयो, जाऊ यस्तो मैले गरिदिएँ है। सो हाम्रो जीवनमा हामीले नोटिस गर्न नसकौँला होइन, हामीले निहाल्नु नसकौँला, तर हाम्रो परमेश्वर पिता जो शुद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँले एक न अर्को वेमा अलवेज हामीलाई जुटाइदिइरहनु भएको हुनुहुन्छ, हामीलाई सुरक्षा गरिरहनु भएको हुन्छ र हामीलाई तयारी पनि हाम्रो जीवनमा प्रिपेयरिङ फर वेज, हाम्रो बाटोहरू तयार गर्दै हुनुहुन्छ। हामीले नदेखौँला तर साँच्ची नै एक दिन न एक दिन हामीलाई महसुस नै हुन्छ। हालेलुया। अनि इभन येशू ख्रीष्टले पनि भन्नुभएको छ, यूहन्ना 14:1 र 2 हामी हेरौँ, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। येशू ख्रीष्टले चेलाहरूलाई यसरी सान्त्वना दिनुभयो त्यो समयमा है कि मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन् र म तिमीहरूको लागि घर तयार गर्न जाँदैछु भनेर यसरी सान्त्वना दिनुहुन्छ। So Jesus himself said that he is going to prepare place for us. So always हाम्रो लागि है परमेश्वरले providing, protecting and preparing for us, पवित्र पिता परमेश्वरले। अनि नम्बर 3 मा Heavenly Father does good in all ways and is always working for us. हाम्रो पिता, स्वर्गीय पिता जो शुद्ध हुनुहुन्छ, उहाँले हामीलाई सबै कुरामा असल नै गर्नुहुन्छ र भलाइ गर्नुहुन्छ र उहाँ चाहिँ हाम्रो लागि हामीमा जहिले काम गरिरहनु भएको हुन्छ। यदि हामीले रोमी 8:28 हामी पढौँ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। आमेन। यहाँनिर भन्दछ हरेक कुरामा हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। तपाईँ र म चाहिँ हामी परमेश्वरलाई प्रेम गर्ने व्यक्तिहरू हौँ जस्तो लाग्छ, होइन? हौ नि, होइन? हौ। अनि तपाईँ र म चाहिँ परमेश्वरले बोलाएका जाति हौँ, बोलाएका व्यक्तिहरू हौँ र उहाँले भन्नुहुन्छ उहाँ तिनीहरूका निम्ति चाहिँ सबै कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। कहिलेकाहीँ हामीले बुझ्न सक्दैनौँ है, कति कुरामा कसरी भलाइ भयो त, कसरी गुड भयो त, होइन, यस्तो यस्तो भयो भन्न सक्छौँ। तर हामीले अयुबको जीवनलाई हेर्न पनि सक्छौँ, कसरी अयुबको अगाडि है, I think last time pastor जनले भनिरहनु भएको थियो अयुबको जीवनको बारेमा, अनि यति धेरै आशिषित फिल भयो मलाई पनि है। साँच्चै नै हामी त केही पनि होइनौँ परमेश्वरलाई प्रश्न गर्ने, हामीले प्रश्न गर्नै सकिँदैन होइन, कति कुराहरू हामीले बुझ्न सक्दैनौँ। तर वचनले भन्दछ उहाँले बोलाएका र प्रेम गरेका सबैको लागि चाहिँ सबै कुरामा भलाइ नै हुन्छ। हालेलुया। मत्ती 7:9-11 भन्दछ, तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसलाई साप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति कति बढी गरेर असल चिज दिनुहुनेछ। हालेलुया। यहाँ भन्दछ कि हामी साँच्ची नै हाम्रो छोराछोरीले है, कसैले हामीलाई केही माग्दाखेरि अथवा छोराछोरीले रोटी माग्दा त्यसलाई हामीले ढुङ्गा त दिँदैनौँ नि है। मलाई लाग्छ कसैले दिँदैन होला ढुङ्गा। अनि माछा माग्दा त्यसलाई त साप दिँदैनौँ है। तर हामी असल कुरा नै हाम्रो छोराछोरीलाई दिन चाहन्छौँ होइन। त्यस्तै नै त्योभन्दा असल कुरा झन् हाम्रो स्वर्गमा बस्नुहुने पिताले हामीलाई दिन चाहनुहुन्छ। हालेलुया। हुनु चाहिँ कतिको बुवा आमा है अब पापमा छौँ। अनि पापमा भएको कारणले कतिको त्यही हो इन्सिडेन्ट हुन्छ है, कतिले बाबुआमाले नि अब छोराछोरीलाई मारेको यताउति भन्ने सुन्छौँ हामीले होइन, त्यो चाहिँ पापले गर्दा हो। तर हाम्रो सिद्ध परमेश्वरले चाहिँ जहिले नि असल कुरा हामीलाई दिनुहुन्छ। हालेलुया। अनि हामी हेर्न सक्छौँ यूहन्ना 5:17 तब येशूले तिनीहरूलाई भन्नुभयो, मेरा पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु। सो यो यहाँनिर के भएको हुन्छ भने येशू ख्रीष्टले चाहिँ एउटा पक्षघातीलाई निको पार्नु भएको थियो, त्यो पनि सबात दिनको दिनमा है, विश्राम गर्ने दिनमा। तर येशू ख्रीष्टले के भन्नुहुन्छ, मेरो पिताले अहिलेसम्म काम गरिरहनु भएको छ र म पनि काम गरिरहेछु भनेर येशूले जवाब दिनुहुन्छ। भन्नुको मतलब God is working right now. अहिले पनि पवित्र परमेश्वर पिता हाम्रो जीवनमा काम गरिरहनु भएको छ। हालेलुया। किनभने भजन सङ्ग्रह 121:4 भन्दछ, हामी हेरौँ।
साँच्चै नै इजरायलीहरूलाई रक्षा गर्नुहुने हुने चाहिँ न त उघ्रनुहुन्छ न सुत्नुहुन्छ।
आमेन। सो हाम्रो परमेश्वर पिता चाहिँ उहाँ न कहिल्यै पनि उग्नुहुन्न, न त उग्नुहुन्छ न सुत्नुहुन्छ। भन्नुको मतलब उहाँ जहिले पनि काममा हुनुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ। So he always watch over us है। सो हाम्रो पवित्र परमेश्वर पिता चाहिँ जो शुद्ध हुनुहुन्छ, सिद्ध हुनुहुन्छ, उहाँले सबै परिस्थितिमा भलाइ नै गर्नुहुन्छ र काम गरिरहनु भएको हुनुहुन्छ। नम्बर 4मा, अन्तिम 4मा, हेभेनली फादर, स्वर्गीय पिता will always be with us, he will never leave us. परमेश्वर पिताले चाहिँ हामीसँग जहिले हुनुहुन्छ, उहाँले कहिले पनि हामीलाई एक्लो छोड्नुहुन्न। आइजया 46:4 हामी हेरौँ। यशैया 46:4, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुट्याउनेछु। हालेलुया। यो चाहिँ इजरायलीलाई भनेको हो, याकुबका घरानालाई भनेको हो। तर हाम्रो परमेश्वर चाहिँ हामीसँग सदा सर्वदा हुनुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न। कहिलेकाहीँ हामीलाई लाग्छ है, प्रभु किन मैले तपाईँको आवाज सुनेको छुइनँ, प्रभु किन मलाई यस्तो महसुस हुन्छ, तपाईँ मसँगै हुनुहुन्न होला जस्तो लाग्छ, मैले गरेको प्रार्थनाको उत्तरै आएको छैन भनेर हामीलाई लाग्छ नि है, एक्लो फिल हुन्छ। तर साँच्ची नै परमेश्वरको वचनले हामीलाई यही भन्नुहुन्छ कि म त्यो तैँसँग छु, बुढेसकाल हुन्जेलसम्म तँसँग सदा सर्वदा रहिरहन्छु भनेर परमेश्वरले भन्नुभएको छ। हामीले व्यवस्था 31:6 पनि हामीले पढ्न सक्छौँ। यहाँ भन्दा चाहिँ, बलियो र साहसी हौ, यिनीहरूसित नडराऊ र त्रासित नहौ, किनभने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूसँग जानुहुन्छ। उहाँले तिमीहरूलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ। यो चाहिँ मोशाको अन्तिम आदेश है इजरायलीहरूलाई। सो यहाँ पनि भन्दछ कि उहाँले जो चाहिँ परमेश्वरले चाहिँ हामीलाई कहिल्यै पनि छोड्नुहुन्न, न त त्याग्नु नै हुनेछ। हामीले 8 पनि पढ्यौँ भने त्यही मुनिको, परमप्रभु आफै तिम्रो अघि जानुहुन्छ र तिमीसित हुनुहुनेछ, उहाँले तिमीलाई कहिल्यै छोड्नुहुने छैन, न त त्याग्नुहुनेछ, नडराऊ, निरुत्साहित नहौ। सो परमप्रभु परमेश्वर पिता चाहिँ हामीसँग सदा सर्वदा हुनुहुन्छ। जसरी इजरायली जातिहरूलाई परमेश्वरले दिनमा बादलको, राति आगोको भएर डोर्याउनु भयो है, उहाँ सदा सर्वदा इजरायलीहरूसँग जहिले हुनुहुन्थ्यो। पाप गरे र पनि क्षमा दिनुभयो है, नयाँ बाटो खुलाइदिनु भयो इजरायलीहरूलाई। उहाँ पहिले सुरुवातदेखि नै आदम र हावासँग हुनुहुन्थ्यो र अन्तसम्म पनि अहिले तपाईँ र मसँग पनि हुनुहुन्छ। मलाई लाग्छ यीशु ख्रीष्टले पनि भन्नुभएको छ होइन, तपाईँले मलाई किन त्याग्नुभयो भन्नुभएको छ जस्तो लाग्छ जब उहाँ क्रुसमा चढ्नुहुँदा है। मलाई लाग्छ पापले गर्दा जब यीशु ख्रीष्टले सबैको पाप त्यतिखेर लिनुभयो क्रुसमा, तब उहाँलाई थाहा भएन होला है, महसुस भएन होला कि परमेश्वरले मलाई त्याग्नुभयो जस्तो फिल भयो होला है, किनभने पापले गर्दा उहाँले चाल पाउनु भएन होला।
किनभने जब हामी पापमा हुन्छौँ तब हामी केही पनि परमेश्वरको गुडनेसलाई, परमेश्वरलाई हामीले चिन्न सक्दैनौँ। त्यही भएर त परमेश्वरले मार्भलस प्लान गरेर यीशु ख्रिस्टद्वारा चाहिँ हामीलाई चिनाउनु भयो। हालेलुया। सो हाम्रो हेभेनली फादर पिता जो स्वर्गमा हुनुहुन्छ, उहाँ एकदम धेरै असल परमेश्वर पिता हुनुहुन्छ, असल फादर हुनुहुन्छ, जसले हामीलाई सुरक्षा गर्नुहुन्छ, जसले हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न, जसले हामीभित्र सदा सर्वदा काम गरिरहनु भएको हुन्छ, जसले हामीलाई है उहाँ सुत्नुहुन्न, उहाँले हामीलाई हेर्नुहुन्छ, जुटाउनुहुन्छ, सुरक्षा दिनुहुन्छ, बाटो तयार गर्नुहुन्छ। धेरै कुराहरू छ, तर मैले यो सिम्पल मैले सुनिरहेकै सिम्पल वचन है मैले तपाईँहरूको माझमा भन्न चाहेँ। विगतका दिनहरूमा हामीले सुनिरहेको थियौँ वचन होइन, राजेश दाईबाट अनि रायन दाईले पनि भनिरहनु भएको त्यो हराएको छोराको बारेमा दृष्टान्त है। त्यो पिताले पनि आफ्नो छोराले उसको भाग माग्दाखेरि, सम्पत्ति माग्दा उहाँले त्यो पिताले दिनुभयो, इच्छासहित दिनुभयो होइन। नगर छोरा पर्दैन म दिन्न भनेन नि त, इच्छासहित दिनुभयो। सो हाम्रो पिता परमेश्वरले पनि हामीलाई इच्छासहित हाम्रो विल शक्ति छ होइन। सो पछाडि त्यो उसको छोरा फर्केर आउँदाखेरि उसले अँगालो मार्यो होइन, सेलिब्रेट पनि गर्यो त्यो पिताले। झन् हाम्रो स्वर्गको पिता झन् कति महान हुनुहुन्छ। हालेलुया। सो त्यो चाहिँ एउटा पिक्चर अफ the father होइन, हाम्रो स्वर्गमा बस्नुहुने परमेश्वर पिताको एउटा चित्र थियो, जो चाहिँ एकदम असल हुनुहुन्छ, प्रेमी हुनुहुन्छ अनि एकदम पावरफुल र मार्भलस हुनुहुन्छ। हालेलुया। अन्तमा हामी सबैजनाले एकैचोटि हामी यो भर्स पढ्नेछौँ। फिलिपी 4:20 सबैजनाले खोलिदिनुहोस्। फिलिपी 4:20 अन्तिम। 2, 3, गो। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन।